त्रिनगर भन्सार कार्यालय कैलाली लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न असफल भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा उक्त कार्यालय लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न असफल भएको हो।
चालु आर्थिक वर्ष 2078-79 मा कैलाली भन्सार कार्यालयले 11 अर्ब 82 करोड राजस्व संकलनको लक्ष्य लिएको छ। तर पछिल्लो 6 महिनामा कार्यालयले लक्ष्य अनुसारको राजस्व संकलन गर्न सकेको छैन। श्रावण महिनामा लक्ष्यको 89% अर्थात् 70 करोड मध्ये 62 करोड मात्र राजस्व संकलन भएको छ। भाद्र महिनामा 87% अर्थात् 92 करोड लक्ष्य रहेकोमा 81 करोड मात्र संकलन भएको छ। असोज महिनामा 81% अर्थात् 94 करोड मध्ये 77 करोड मात्र संकलन भएको छ। कार्तिक महिनामा 81% अर्थात् 1 अर्ब लक्ष्य रहेकोमा 82 करोड मात्र राजस्व संकलन भएको छ। यस्तै 1 अर्ब लक्ष्य रहेको मंसिर महिनामा 87% अर्थात् 89 करोड मात्र संकलन भएको छ। पुस महिनामा 1 अर्ब 4 करोड लक्ष्य रहेकोमा 80% अर्थात् 83 करोड राजस्व संकलन भएको कार्यालयले जनाएको छ। कार्यालयकी भन्सार अधिकृत अम्बिका केसीले चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्य अनुसारको राजस्व संकलन गर्न नसकिएको बताइन्।
यो आर्थिक वर्षमा चाहिँ हामीले भन्सार विभागले तोकिएको लक्ष्य चाहिँ 11 अर्ब 82 करोड हो। त्यसमा चाहिँ हामीले अहिलेसम्म चाहिँ 4 अर्ब 4.5 अर्ब जति असुली गरेको अवस्था छ हैन। लक्ष्यको चाहिँ 40% हुन्छ। अहिले असुली चाहिँ हामी नजिक छौँ, तर अहिलेसम्मको 6 महिनाको हेर्दा चाहिँ पुगिरहेको अवस्था चाहिँ छैन।
प्रतिशतको आधारमा पछिल्लो 6 महिनाको अवधिमा सबैभन्दा बढी राजस्व श्रावण महिनामा उठेको छ। तुलनात्मक रूपमा बढी राजस्व उठ्ने असोज महिनामा 81% मात्र राजस्व संकलन भएपछि त्यसको असर समग्र राजस्व संकलनमा परेको छ। कोरोना संक्रमणका कारण राजस्व संकलनमा कमी आएको भन्सार अधिकृत केसीले बताइन्।
यो कमी हुनको कारण भनेको त अब भन्सारमा चाहिँ सामान जति इम्पोर्ट भयो, बजारमा जति खपत भयो त्यो अनुसार चाहिँ असुली हुने हो होइन। अहिले चाहिँ अब कोभिड लगायत विभिन्न कारणहरूले गर्दा चाहिँ सामान बढी मात्रामा नआएको, त्यो कारणले चाहिँ लक्ष्य अनुसार चाहिँ असुली नभएको अवस्था हो।
भन्सार कार्यालयले बाँकी रहेका 6 महिनामा बढी राजस्व संकलन गर्दै यस वर्षको लक्ष्य पूरा गरिने बताएको छ। तर माघ महिनाको अवस्था भने उत्साहजनक छैन। अब आउने दिनहरूमा सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त पार्दै बाँकी रहेको 6 महिनामा लक्ष्य भेटाउने गरी राजस्व संकलनमा केन्द्रित हुने कार्यालयले बताएको छ। बाबा टेलिभिजन समाचारका लागि बबिता विक, धनगढी।